दर्शकवृन्द, अहिले भुन्टीको नन्द भूमिका बिहे गरेर गएको घरमा आफ्नो सासू र आमाज्यूले यति धेरै दुःख यातना दिइरहेका छन् कि पहिले भूमिकाले आफ्नो भुन्टी भाउजूलाई माइतमा यति धेरै दुःख दिएको थियो, उसलाई बसी खान उसलाई कहिले पनि राम्रो गर्दैन थियो, आफ्नो भाउजूलाई यति धेरै हेला गरेको थियो। अहिले अब त्यसको पाप फर्किरहेछ भूमिकालाई। दर्शकवृन्द, अब भूमिकाले जति नै जे गरे पनि उसको आमाज्यू र सासूले उसलाई राम्रो देखिरहेका छैनन् र उल्टै उसलाई पनि पहिले भुन्टी भाउजूलाई जसरी दुःख दिएको थियो त्यस्तै खालको दुःख पाइरहेको छ अहिले भूमिकाले। दर्शकवृन्द, आखिर पाप फर्किन्छ भन्छन् नि, त्यस्तै अहिले भूमिकाले पाप फर्किरहेछ। आफ्नो भाउजूलाई जस्तो जस्तो व्यवहार गरेको थियो त्यस्तै उसले पनि त्यहाँ पराई घरमा अहिले सहनु पर्दैछ। भूमिकाको श्रीमान पनि आमा र दिदीको कुरा मात्रै सुनिरहेको छ। जसरी भए पनि तिमी आमा र दिदीलाई खुसी बनाउनु पर्छ, आफूभन्दा ठुलो मान्छेहरूको तिमीले आदर गर्नुपर्छ, तिमी बुहारी हो भनेर आफ्नो श्रीमानले पनि आमा र दिदीकै सपोर्ट लागेपछि भूमिकाको मनै उडेर आमालाई फोन गर्छन्। आमाले चाहिँ कति धेरै खुसी भएको छ, छोरी राम्रो घरमा पर्यो भनेर आमा चाहिँ मक्खै परिरहेको त छोरी चाहिँ यता रुँदै आमालाई कल गरिरहेछ। छोरी तिमीलाई कस्तो छ भन्दा मलाई आमा बिल्कुल ठिक छैन, मलाई एकदम दुःख छ यहाँ भनेर भन्दाखेरि आमाको सातो नै उडिरहेको छ। र भूमिका आफ्नो आमासँग कुरा गर्दै गर्दाखेरि यता आमाजी दिदीले फोन खसेर तपाईँको छोरीलाई राम्रो छ, हामी यति धेरै माया गरेर राखेको छौँ भन्दै भन्दाखेरि आमा मक्ख परिरहेकी छिन् दर्शकवृन्द। तर वास्तविक भूमिकाको के हो, त्यहाँनिर अहिले कस्तो चल्दैछ घरमा भन्ने कुरो आमालाई केही थाहा छैन। अब अस्ट्रेलिया छोरी गएपछि म पनि जान्छु भनेर मक्ख छिन् भूमिकाको आमा भने। दर्शकवृन्द, यता भूपेन्द्र भने आफ्नो श्रीमती भुन्टीलाई अहिले घृणा गर्नु फेरि थालिरहेछ। आफ्नो भाउजूले नभएको कुराहरू आरोप लगाउँदाखेरि पनि उसले अब सुनिरहेछ। अपाङ्ग भएर बसेको भूपेन्द्र अब भाउजूको कुरा सुनेपछि र सबै भिडियोहरू केटासँग हिँडेको देखाएपछि भूपेन्द्रले पनि हो रहेछ भनेर उसले चाहिँ आफ्नो श्रीमती भुन्टीलाई धेरै घृणा गरेर जा यहाँबाट भन्दै झटारो हानेर त्यहाँबाट खेदाएको छ। भुन्टी भने यता जेरी र श्रियाले बाँधेर उसलाई जसरी भए पनि डिभोर्स गराउन लागिरहेछन्। वकिलसम्म बोलाएर त्यहाँनिर डिभोर्स गर्न लाए, तर पनि भुन्टीले सबै कुरा बोलेको वकिलले सुनेपछि ऊ फनक्कै फर्केर त्यहाँबाट हिँडेका छन्। र दर्शकवृन्द, अब श्रियाले अब आफ्नो देउरानीले जसरी भए पनि निकाल्नु छ र यता जेरीसँग भूपेन्द्रको बिहा गरिदिएर आफ्नो प्रपर्टीहरू सबै फिर्ता ल्याउनु छ। र जेरीले पनि अब सबै भूपेन्द्रसँग बिहा गरिदिनु भयो भने तपाईँको प्रपर्टीहरू म सबै फिर्ता गरिदिन्छु भनेर मक्ख पारिरहेका छन् श्रियालाई। श्रिया भने यता आफ्नो प्रपर्टीकै मात्रै लोभ छ। दर्शकवृन्द, अब यो के हुन्छ त यो हेर्नको लागि अर्को एपिसोड हेर्नै पर्ने हुन्छ। हस् त, धन्यवाद।